नमस्ते, म डाक्टर अमित श्रेष्ठ। म चाहिँ एज अ क्लिनिकल हेमाटोलोजिस्ट अर्थात् रगत रोग रगत क्यान्सर रोग विशेषज्ञको रूपमा कार्यरत छु। हो, हेमाटोलोजी भनेको चाहिँ नेपालको सिनेरियोमा चाहिँ एकदमै नयाँ नयाँ विषय नै मानिन्छ अझै पनि है। हामी लास्ट इयर 2-3 इयर्स अगाडिसम्म पनि हामी दुई तिनजना मात्रै थियौँ एज अ प्रपर क्लिनिकल हेमाटोलोजिस्टको रूपमा चाहिँ काम गरेर बिरामीहरूलाई सेवा दिइराख्ने डक्टरहरू चाहिँ हामी दुई तिनजना मात्रै थियौँ र हाल चाहिँ अहिले केही डक्टरहरू थप हुनु भइरहेछ। ब्लड क्यान्सर भनेको चाहिँ के हो भने हाम्रो शरीरमा हुने रगत अनि बोन म्यारो अर्थात् हड्डीको मासी र एउटा लिम्फेटिक सिस्टमकोमा हुने क्यान्सरलाई चाहिँ हामी ब्लड क्यान्सर भन्छौँ है। यसमा चाहिँ के हुन्छ भने शरीरमा चाहिँ जुन हाम्रो शरीरमा इन जेनरल रगत उत्पादनहरू कहाँ हुन्छ भने हड्डीको मासीबाट चाहिँ रगत उत्पादन हुन्छ हैन। अनि यो उत्पादन हुने प्रोसेसमा चाहिँ के हुन्छ भने एउटा शरीरमा एउटा स्टेम सेल भन्ने हुन्छ, जुन सेलबाट चाहिँ अरू विभिन्न किसिमको सेल्सहरू चाहिँ रगतहरू उत्पादन हुन्छन्। र यो बन्ने प्रक्रियाहरू कस्तो हुन्छ, स्टेम सेल चाहिँ यो चाहिँ अरू प्रोजेनिटर सेल्सहरूमा चाहिँ जस्तै लिम्फोइड सिरिज र माइलोइड सिरिजमा चाहिँ परिणत हुन्छ। लिम्फोइड सिरिजबाट चाहिँ बन्ने सेल्सहरू चाहिँ लिम्फोसाइट्सहरू, प्लाज्मा सेल्सहरू हुन्छ र माइलोइड सिरिजबाट बन्ने सेल्सहरू जस्तै प्लेटलेट्सहरू भयो अनि आरबिसीहरू भयो र डब्लुबिसीका अरू सेल्सहरू चाहिँ माइलोइड सिरिजबाट चाहिँ के अरे उत्पादन हुन्छ। ब्लड क्यान्सर भनेको चाहिँ रगतको, हाम्रो शरीरमा हुने रगत, बोन म्यारोमा अर्थात् हड्डीको मासीको र लिम्फेटिक सिस्टमको क्यान्सर। त्यो भएकोले गर्दाखेरि यो एउटै नै ब्लड क्यान्सरलाई चाहिँ हड्डीको मासीको क्यान्सर र ब्लड क्यान्सर भनेको चाहिँ एउटै हो। र अघि मैले भने यी सेल्सहरू उत्पादन हुने प्रक्रियाहरू चाहिँ हाम्रो के अरे हड्डीको मासीबाट हुन्छ अन्त। अनि इन जेनरल सबै सेल्सहरूको आफ्नो फङ्सन हुन्छ। जस्तै रातो रगतले चाहिँ जस्तै हेमोग्लोबिन भन्यौँ भने उसले चाहिँ हाम्रो शरीरमा को विभिन्न ठाउँमा चाहिँ अक्सिजन क्यारी गर्ने काम गरिरहेका हुन्छन्। त्यस्तै अब अरू के अरे प्लेटलेट्सले चाहिँ हाम्रो शरीरमा चाहिँ ब्लिडिङ हुनुबाट चाहिँ बचाउने काम गरिरहेको हुन्छ। र अर्को चाहिँ लिम्फोसाइट्सहरू भन्यौँ होइन, त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ इम्युन सिस्टमको चाहिँ काम गरिरहेको हुन्छ है। तर सबै सेल्सहरूको आफ्नो फङ्सन भइरहेको हुन्छ। तर ब्लड क्यान्सरमा के हुन्छ भने चाहिँ यो सेल्सहरू चाहिँ के अरे सुरुमै स्टेम सेल चाहिँ जुन प्रोजेनिटर सेल्समाबाट चाहिँ यो रगत नर्मल सेल्सहरू बन्ने कुरोमा चाहिँ हल्ट भइदिन्छ र एबनर्मल सेल्सहरू, एबनर्मल भन्ने चाहिँ काम नलाग्ने सेल्सहरू चाहिँ क्यान्सरको रूपमा भएर चाहिँ त्यो बढी चाहिँ त्यो सेल्सहरू चाहिँ बढी उत्पादन हुन्छ शरीरमा। त्यो कारणले गर्दाखेरि चाहिँ यो नर्मल सेल्सहरू उत्पादन नहुने भएकोले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ यो रातो रगत कम भयो भने हुने लक्षणहरू, प्लेटलेट्स कम भयो भने ब्लिडिङ हुने लक्षणहरू, त्यस्ता लक्षणहरू देखा पर्न सक्छ। लिम्फोसाइट्स कम भयो भने, डब्लुबिसी कम भयो भने चाहिँ त्योबाट हुने इन्फेक्सनको लक्षणहरू देखा पर्न थाल्छ इन जेनरल है। अनि ती लक्षणहरू चाहिँ अब जस्तै अब अघि मैले भने अक्सिजन क्यारी गर्छ के अरे हेमोग्लोबिनहरू होइन, त्यो भएकोले गर्दाखेरि यदि त्यो हेमोग्लोबिनहरू कम भयो भने मानिसहरू सजिलै गल्ने, थाक्ने होइन, अनि उनीहरूलाई चाहिँ चक्कर लाग्ने, अलिकति हिँड्यो भने दम फुले जस्तो हुने, श्वास हुने त्यस्तो हुन्छ होइन। त्यस्तै डब्लुबिसी कम भयो भने चाहिँ उहाँहरूलाई चाहिँ अब इन्फेक्सन हुने चान्सेस बढी हुन्छ र उहाँहरूलाई चाहिँ ज्वरो आइराख्न सक्छ। अब ब्लड क्यान्सरको एउटा डेफिनेटिभ कज भन्ने चाहिँ इन जेनरल छैन। इन जेनरल हाम्रो मेडिकल टर्ममा चाहिँ हामी ब्लड क्यान्सरको कज भन्दाखेरि इडियोप्याथिक भन्छौँ, जसको इन जेनरल कज छैन भन्ने कुरामा बुझिन्छ। तर जब त्यही पनि ब्लड क्यान्सर यति धेरै भइरहेछ अन्त जुन पनि अनि यो विश्वभरिको जुन स्टडीहरू भइरहेछ, स्टडी अनुसार चाहिँ यसका मुख्य कारणहरू चाहिँ के हुनसक्छ भन्ने कुराहरू चाहिँ हाम्रो यो वातावरणको कारण, वातावरण प्रदूषणको कारण एउटा हुनसक्छ। अर्को कुरा चाहिँ हाम्रो केमिकल एक्सपोजर्सहरू बढी पछि, केमिकलमा भन्दाखेरि स्पेसली बेन्जिन भन्ने केमिकल। ब्लड क्यान्सरको चाहिँ कज भन्दाखेरि यसलाई चाहिँ हामी मेडिकल टर्ममा चाहिँ इन जेनरल इडियोप्याथिक भन्छौँ क्या, कज अननोन मानिन्छ कि ब्लड क्यान्सरको। तर स्टिल ब्लड क्यान्सर यति धेरै भइरहेछ विश्वभरि, अहिले ब्लड क्यान्सरको निकै बढिरहेछ। अन्त बढेको कारणहरू चाहिँ के कारणले त बढिरहेछ भन्ने कुरा जुन पनि स्टडी भएको छ, त्यो स्टडी अनुसार चाहिँ अब यो जुन पनि वातावरण प्रदूषणको कुराहरू आएको छ है, अनि केमिकल एक्सपोजर्सहरू स्पेसली बेन्जिन भन्ने केमिकल होइन, जुन चाहिँ बेन्जिन भन्ने चाहिँ विभिन्न फ्याक्ट्रीहरूमा युज हुन्छ, स्पेसली यो हाम्रो यो डाई फ्याक्ट्रीमा युज हुन्छ, यो लेदर फ्याक्ट्रीहरूमा युज हुन्छ होइन। अनि यस्तो फ्याक्ट्रीहरूमा युज यो केमिकलको कारणले हुनसक्छ भन्ने कुराहरू छन्। अनि अर्को कुरा चाहिँ पेस्टिसाइड्सको कारण, जस्तो हाम्रो देश अब कृषि प्रधान देश हो होइन, अब धेरै जसो अब किसानहरूले चाहिँ अब कीटनाशक औषधिहरू युज गरिरहेका हुन्छन्, प्रयोग गरिरहेका हुन्छन् होइन। अब त्यस्तो केमिकलहरूमा पनि, कीटनाशक औषधिहरूमा पनि बेन्जिन नै हुन्छन् भन्ने कुराहरू छ होइन। त त्यस्तोको पनि एक्सपोजरहरू बढी भयो भने चाहिँ हुन सक्ने कुराहरू छन्।
बच्चाहरूको वंशानुगत प्रभाव
अनि अर्को चाहिँ रेडिएसन एक्सपोजरहरूको कारणले पनि चाहिँ यो ब्लड क्यान्सर हुन सक्ने प्रोबेबिलिटी बढी छ भन्ने कुराहरू छन्। अब अनि वंशानुगत भन्ने कुराहरू चाहिँ यसमा चाहिँ इन जेनरल त्यस्तो चाहिँ छैन, तर पनि एउटा चाहिँ अब कन्जेनिटल डिजिजहरू जस्तै अब डाउन सिन्ड्रोमहरू छन् भने चाहिँ डाउन सिन्ड्रोमको बच्चाहरू चाहिँ यो चाहिँ जेनेटिक कज हो। त्यो डाउन सिन्ड्रोमको बच्चाहरू चाहिँ पछि गएर एएमएल हुने चान्सेस चाहिँ ब्लड क्यान्सरको एउटा टाइप हो, एएमएल हुने चान्सेसहरू बढी हुन्छ। र अर्को चाहिँ अब कोही कोही अब क्यान्सरलाई लागेर चाहिँ उपचार गराएका छन्, केमोथेरापी, अरू नै क्यान्सर लागेर केमोथेरापी पाएका छन् या उनीहरूले चाहिँ रेडियोथेरापी पाएका छन् भने चाहिँ त्यस्तो बिरामीहरू पछि गएर चाहिँ ल्युकेमिया यस्तोमा परिणत हुने, ब्लड क्यान्सरको अरू अरू उसमा परिणत हुन सक्ने सम्भावनाहरू छन् भन्ने कुराहरू चाहिँ छन्। यसको मुख्य कारण मेन चाहिँ जुन स्टडी अनुसार चाहिँ थाहा पाएको कारणहरू चाहिँ यही कुराहरू। र अर्को मुख्य चाहिँ के छ भन्छ भने चेन्जेस इन डाइट हेबिट भन्ने कुराहरू पनि छ। चेन्ज इन डाइट हेबिट भनेको मतलब चाहिँ जस्तै अब हामी नेपालीहरू त पुर्खादेखि के छ, हामी दाल भात तरकारी खाने एउटा हाम्रो बच्चादेखि नै पहिलादेखि नै चाहिँ चलन त्यो हो। तर अहिले आएर के छ भने अहिले चाहिँ वेस्टर्न फुडहरूमा चाहिँ परिणत भएको छ होइन। तर त्यो एडप्टेसन, त्यो वेस्टर्न फुडमा चाहिँ उनीहरूले चाहिँ अब त्यो पिज्जा, बर्गर, चिज जस्तो चिजहरू खाँदाखेरि चाहिँ जुन हामीले चाहिँ एउटा दाल भात खाने एउटा हाम्रो शरीरले चाहिँ त्यो छ एउटा एडप्टेसन प्रोसेसमा चाहिँ म्युटेसन भएर पनि चाहिँ यस्तो ब्लड क्यान्सर भएको हुन सक्ने प्रोबेबिलिटी चाहिँ एउटा चेन्ज इन डाइट हेबिट पनि एउटा चाहिँ मुख्य कारण मानिन्छ अचेल। त्यही त ब्लड क्यान्सर हुँदाखेरि लक्षणहरू त्यही ब्लडमा के हुन्छ त हाम्रो मुख्यतः डब्लुबिसी, आरबिसी र प्लेटलेट्स हुन्छ। र ब्लड क्यान्सर भयो भने चाहिँ यही सेल्सहरूको चाहिँ फङ्सनहरूका कामहरू चाहिँ नहुने भएकोले गर्दा नहुन सक्छ होइन त। त्यो भएकोले गर्दाखेरि यी फङ्सनहरू नभएपछि यिनीहरूका लक्षणहरू यसैबाट सेल्सहरू कमी भएपछि कस्तो खालको चाहिँ लक्षण आउँछ त्यही कुराहरू नआउँछ। जस्तै आरबिसी कम भयो भने, जस्तै हेमोग्लोबिन कम भयो भने चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ अलिक अक्सिजन क्यारी गर्न गाह्रो हुनु, ठानमा पुग्दैन अन्त हेमोग्लोबिनले अक्सिजन क्यारी गर्न सक्दैन। त्यो भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ सजिलै गल्ने, थाक्ने होइन, मान्छेहरूलाई चाहिँ अनि चक्कर डिजी भन्छ होइन, चक्कर लाग्ने त्यस्तो हुन्छ। अनि अलिकति हिँड्यो भने पनि दम फुले जस्तो हुने होइन, अलिक केही कामहरू गऱ्यो भने दम फुले जस्तो हुने, अनि छालाको रङहरू चाहिँ सेतो अलिक पहेँलो जस्तो खालको चाहिँ त्यस्तो खालको देखिन सक्छ यसको लक्षण। त्यस्तो भयो भने चाहिँ रगत सम्बन्धी केही समस्या हो कि भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुनसक्छ। त्यस्तै डब्लुबिसी कम भयो भने चाहिँ, डब्लुबिसी भनेको चाहिँ के भने हाम्रो शरीरको चाहिँ आर्मीको रूपमा हामी लिन्छौँ। आर्मी मतलब हाम्रो शरीरलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ होइन, रक्षा गर्ने काम गर्छ। र डब्लुबिसी जब शरीरमा चाहिँ कम भयो भने चाहिँ कुनै कीटाणुहरू बाइचान्स हाम्रो किन रुममा कति कीटाणुहरू भइरहेको हुन्छन् र ब्याक्टेरियाहरू चाहिँ हाम्रो शरीरभित्र छिर्यो भने चाहिँ डब्लुबिसी कम भएको छ भने चाहिँ त्यसले चाहिँ त्यो ब्याक्टेरियाहरूलाई मार्ने काम मार्न सक्दैन, नसकेपछि चाहिँ इन्फेक्सन हुने बढी हुन्छ। त इन्फेक्सन त्यो भएकोले गर्दाखेरि चाहिँ ब्लड क्यान्सरका बिरामीहरूलाई चाहिँ इन्फेक्सन भइराख्न सक्छ, ज्वरो आइराख्न सक्छ र उनीहरू चाहिँ अब केही समय एन्टिबायोटिक्स खान्छन् त्यही पनि निको हुँदैन। यदि त्यस्तो खालको छ भने पनि हामीले चाहिँ यता त्यो रगत सम्बन्धीको चाहिँ लक्षण हो कि भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। र अर्को चाहिँ प्लेटलेट्स कम भएको कारणले हुनसक्छ। प्लेटलेट्स कम भयो भने चाहिँ प्लेटलेट्सको काम के हो भने हाम्रो शरीरमा ब्लिडिङ हुनबाट चाहिँ बचाउने काम गर्छ है। र त्यो भएकोले गर्दाखेरि अब कसै यदि प्लेटलेट्स कम भयो भने मान्छेहरू सजिलै रगत बग्ने समस्या हुनसक्छ। महिलाहरू छ भने महिनावारी हुँदा धेरै बग्ने समस्या हुनसक्छ। शरीरमा रातो धब्बाहरू होइन, रातो मसिनो टिकाटिकीहरू आउन सक्छ, निलो बोक्सीले चुसे भन्छ नि नेपालीमा, त्यस्तै निलो धब्बाहरू आउन सक्छ, नाक गिजाहरूबाट रगत बग्न सक्छ होइन। त्यस्तो खालको चिजहरू यदि देखियो भने पनि चाहिँ यो चाहिँ हाम्रो रगत सम्बन्धीको चाहिँ लक्षण हो कि भनेर चाहिँ तुरुन्त रगत सम्बन्धीको डक्टरलाई देखाउनु जरुरी हुन्छ। ब्लड क्यान्सरको पनि अब ब्लड क्यान्सर भन्दा पनि अब यी मुख्यतः चाहिँ तीन प्रकारका छन् इन जेनरल चाहिँ। एउटा चाहिँ हामी ल्युकेमिया भन्छौँ, एउटा चाहिँ लिम्फोमा भन्छौँ र अर्को चाहिँ माइलोमा भन्छौँ। ल्युकेमिया भनेको पनि अब त्यसलाई पनि एक्युट ल्युकेमिया र क्रोनिक ल्युकेमियामा परिणत गरिरहेको छ। अब एक्युट ल्युकेमिया चाहिँ कस्तो हुन्छ भने यो चाहिँ तुरुन्त देखिने, यसमा चाहिँ तुरुन्त लक्षण देखिन्छ, नामै एक्युट छ अन्त। उनीहरूलाई चाहिँ अब कसै कसै आज ठिक छ, मलाई ज्वरो आए जस्तो भयो, अलि अप्ठ्यारो जस्तो भयो, ब्लिडिङ जस्तो भयो भनेर देखाउन जाँदाखेरि भोलिपल्ट हेर्दाखेरि चाहिँ ब्लड क्यान्सर भएको त्यस्तो खालको देखा पर्न सक्छ। तर क्रोनिक भनेको चाहिँ बिस्तारै हुन्छ होइन, यिनीहरूको चाहिँ स्लोली गइरहेको छ, मान्छेलाई त्यति लक्षणहरू त्यो थाहा पाइरहेको हुँदैनन् होइन, अनि उनीहरूलाई केही पनि समस्या पनि हुँदैन है, त्यो भएकोले बिस्तारै जान सक्छ। अनि क्रोनिक ल्युकेमियामा चाहिँ त्यस्तो खालको हुनसक्छ। त्यस्तै माइलोमाहरूमा चाहिँ के हुन्छ भने माइलोमामा चाहिँ उनीहरूको चाहिँ हड्डीको किनभने माइलोमा चाहिँ हड्डी दुख्ने धेरै समस्याहरू भइरहेको छ। धेरै जसो चाहिँ हाम्रो माइलोमा बिरामीहरू चाहिँ हड्डीको डक्टरलाई देखाउन गइरहेका हुन्छन् हैन। तर हड्डीको दुखाइ त्यतिको पनि फ्र्याक्चर भइरहेको पनि हुनसक्छ त्यस्तो माइलोमाको बिरामीहरूकोमा चाहिँ है। अनि हड्डीको दुखाइ त्यस्तो छ ऊ छ भने चाहिँ हामीले र खुन पनि कम छ, इन्फेक्सन भइरहेछ भने चाहिँ हामीले चाहिँ ब्लड सम्बन्धीको कारण एउटा चाहिँ हो कि भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने हुनसक्छ। ब्लड क्यान्सरबाट बच्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मेन यसको त कज अननोन भएकोले गर्दाखेरि कुनै पनि हामीले चाहिँ प्रिभेन्सन लिने कुराहरूलाई चाहिँ कसरी लिने भन्ने कुरा एउटा मुख्य छ होइन। तर अघि मैले भने जुन पनि स्टडी अनुसार चाहिँ वातावरण प्रदूषण, केमिकल एक्सपोजर यस्तो कारणहरूले चाहिँ हुन सक्ने भएकोले गर्दाखेरि हामीले यही केमिकल एक्सपोजरबाट यस्तो चिजहरूबाट चाहिँ हामीले बाट चाहिँ अलिकति बच्ने र स्पेसली बेन्जिन।
डाक्टर साहब, म एउटा अब हजुरलाई बिचमै क्रस क्वेसन गरेँ। अब केमिकल एक्सपोजर हुनबाट बच्ने त भन्यो, अब कतिको बाध्यता हुनसक्छ, रोजीरोटीकै बाटो त उनीहरूले चाहिँ सावधानी कसरी अप्नाउनु पर्छ जो चाहिँ उनीहरूको पहुँचमा सहज रूपले?
एक्ज्याक्टली एक्ज्याक्टली उनीहरूले सावधानी अपनाउनु भन्दाखेरि पनि हाम्रो देशमा चाहिँ एउटा नीतिहरू ल्याउनु पर्छ। अहिले डब्लुएचओहरूले चाहिँ के बनाएको छ भने रिसेन्टली पहिला पहिला चाहिँ खालि कम्युनिकेबल डिजिजलाई मात्रै उनीहरूले प्रायोरिटी दिएर चाहिँ त्यो हिसाबले हुन्थ्यो। अहिले चाहिँ रिसेन्टली 2014मा 13मा चाहिँ उनीहरूले पारेर 2014देखि चाहिँ उनीहरूले चाहिँ प्रत्येक देशमा चाहिँ होइन युएनसँग मिलेर प्रत्येक देशमा चाहिँ उनीहरूले चाहिँ एउटा नीति क्यान्सरलाई पनि मुक्त बनाउनको लागि चाहिँ नीति देशले पनि त्यस्तै किसिमको नीति बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। तर नेपालमा पनि केही नीतिहरू छन्, तर त्यति इफेक्टिभली चाहिँ क्यान्सर सम्बन्धी रिलेटेड चाहिँ कुनै पनि नीतिहरू चाहिँ त्यति इफेक्टिभ चाहिँ भएको छैन है। र जस्तै नीतिको कुरा गर्दाखेरि मैले तपाईँले भन्नुभयो केमिकल काम गर्नु बाध्यता हुन्छ, हो बाध्यता हुन्छ, तर त्यो बेन्जिन प्रयोग हुने को पनि सर्टेन मात्रा हुन्छ। बेन्जिनले क्यान्सर कज गर्छ भन्ने कुरा त छ, तर जस्तै 0.65% चाहिँ बेन्जिनको मात्रा छ भने त्यसले चाहिँ क्यान्सर कज गर्दैन भन्ने कुराहरू छ। हो त्यस्तो चाहिँ हाम्रो गभर्मेन्टहरूले पनि या त्यस्तो खालको नीति ल्याएर चाहिँ यो क्यान्सर कज नहुने किसिमको चाहिँ मात्रा चाहिँ प्रयोग गर्न चाहिँ टाइम टाइममा चेक गर्ने, फ्याक्ट्रीहरूमा गएर चेक गर्ने, त्यस्तो खालको चाहिँ नीतिहरू ल्याउन सक्नुपर्छ। त्यो गऱ्यो भने एउटा चाहिँ वान अफ the एउटा प्रिभेन्सनको चाहिँ काम एउटा त्यो हुनसक्छ। अर्को कुरा चाहिँ वातावरण अब के इन्डस्ट्रियलाइज भयो भने त्यही हिसाबको केमिकल माथि हावामा त्यही हिसाबको टक्सिन्सहरू भइरहेको हुन्छ, त्यसलाई कसरी हामीले कन्ट्रोल गर्ने भन्ने कुराहरू पनि यो चाहिँ गभर्मेन्टले पनि सोच्नुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब हामीले अघि वातावरण भन्यो भने रेडिएसन एक्सपोजर्सहरू, रेडिएसन एक्सपोजर भन्ने अननेसेसरी त्यो एक्सरेहरू गरिराख्नु जरुरी हुँदैन होइन। त्यो भएकोले गर्दा एक्सरेहरूबाट एक्सपोज हुनु कम हुनु पऱ्यो। र त्यस्तै अब अहिले रेडिएसन जे कुरामा पनि रेडिएसन नै हुन्छ, अब हाम्रो मोबाइलमा पनि रेडिएसन हुन्छ भन्ने कुराहरू हुन्छ। अब त्यस्तो चिजहरूलाई हामी कसरी डिल गर्ने, कति मात्रामा हुँदाखेरि चाहिँ इफेक्टिभ हुन्छ, अब त्यो किसिमको चाहिँ जनचेतना जन उहरू चाहिँ हामीले चाहिँ ल्याउन सक्नुपर्छ। अनि चेन्ज इन डाइट हेबिटलाई एकदमै इम्पोर्टेन्टको रूपमा मानिएको छ है, किनभने हामीले यो एडप्टेसन प्रोसेस हुने भएकोले जिन हाम्रो म्युटेसन हुनसक्छ। हाम्रो किन हामी एउटा वातावरण बसिरहेको हुन्छ, अर्को वातावरणलाई अप्नाउनु खोज्दाखेरि चाहिँ त्यो एडप्टेसन प्रोसेस हुँदाखेरि त जिन हाम्रो शरीर त जिनहरूले बनेको हुन्छ, म्युटेसन भइदियो भने पनि त्यो हुनसक्छ। त्यो भएर हामीले चाहिँ आफ्नो एउटा बच्चाहरूदेखि नै मान्छेहरूलाई चाहिँ कुन हाम्रो सुइटेबल छ त्यो हिसाबले जानु सक्यो भने राम्रो। तर त्यो भन्दैमा चाहिँ सबैलाई हुन्छ भन्ने कुराहरू चाहिँ होइन, तर हुन सक्ने प्रोभाबिलिटीहरू चाहिँ यिनीहरू हुन्छन् र यस्तो कुराहरूमा चाहिँ ध्यान दियौँ भने हामीले प्रिभेन्सन गर्न सक्छौँ।